हामीले तपाईँहरूलाई बाख्रा दिन्छौँ र हाम्रो आशा चाहना कुखुरा दिन्छौँ। कुखुरा बाख्रालाई पालन पोषण गरेर त्योबाट अझै धेरै कमाएर तपाईँहरू आर्थिक रूपमा सशक्त हुन सक्नुहोस्।
सबैभन्दा मुख्य कुरा भनेको पशुमा समस्या देखियो भने तपाईँहरूले प्राविधिकसँग सल्लाह लिनु।
यो बाख्रा पालन सम्बन्धी, कुखुरा पालन सम्बन्धी केही समस्याहरू आउन सक्छ, हैन, पाल्दै जाँदा केही समस्याहरू आउन सक्छ, त्यसको निगरानी गरिदिने, हेरिदिने, प्राविधिक कुराहरू, औषधि उपचारका कुराहरू, बिमाका कुराहरू, केही कुरा आवश्यकता परिहाल्यो भने तत्काल अब उहाँहरू त अब अहिले वितरण गरेर जानुहुन्छ, त्यो हाम्रै रेखदेखमा जिम्मेवारी दिनुभएको छ, त्यो चाहिँ ठुलै कुरा छ।
तपाईहरूको अनुहारमा खुसी आओस्, केही न केही ढङ्गले मद्दत होस्। बाख्रा वितरण छ या कुखुरा वितरण छ भने त्यसबाट अझ धेरै होस्, उद्यमशीलतामा मद्दत पुगोस् भन्ने भावना हुन्छ। तपाईहरूले त्यही ढङ्गले अगाडि बढ्नुहुने छ भन्ने हाम्रो विश्वास छ। हामीलाई मद्दत गर्ने टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै र तपाईहरूलाई पनि फेरि पनि धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गरेँ।
बाख्रा र कुखुराको बिमा चाहिँ गाउँपालिकाले गर्दैछ, एउटा कुरा। अर्को, योभन्दा 15 दिन अगाडि हामी प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूसँग बसेर हामीले यो तीनवटा कुरा माग गरेका थियौँ, जुन तीनवटा कुरामै उहाँहरू सहमत भएर एउटा अभिभावकको भूमिकाको निर्वाह गरिदिनु भएको छ, जसमा एउटा बिमा भयो, आजको यो ट्रेनिङ गाउँपालिकाको तर्फबाट भयो। तेस्रो कुरा चाहिँ यो कार्यक्रमलाई अनुगमन गर्न, हेर्न, तपाईँहरूलाई सहजीकरण गर्नको लागि बिक्री गर्नुपर्ने कुराहरूमा चाहिँ सहजीकरण गर्ने, मूल्याङ्कन अनुगमन गर्नको लागि सहजीकरण गर्नको लागि हाम्रो उजेली कुमारी पौडेल म्याडमलाई चाहिँ गाउँपालिकाबाट चाहिँ यो कार्यक्रमको लागि हेर्नलाई जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारीको लागि हामीले यो एउटा लिखित सम्झौता गरेका छौँ।
कति कति महिनामा जुका औषधि खुवाउने रे? 4 महिनामा। कसरी थाहा पाउने? क्यालेन्डरमा चिनो लाउने। जो घरमा लेख्न जान्नुहुन्छ एक एक कपी राख्नु पर्यो, एउटा डायरी राख्नुहोस्। यो चाहिँ बाख्राको लागि मात्रै। जो लेख्न जान्नुहुन्न क्यालेन्डरमा चिनो लाउनुहोस्। उहाँहरू गएपछि कहिले बिहाको भनेपछि, यो दिन बिहाको भनेपछि ए 7 महिना भएछ, ए 8 महिना भएछ, ए 10 महिना भएछ, उसको बर्थडे मनाइदिनु पर्ला के, बुझ्नु भएन? त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ त्यो कमसेकम रेकर्ड राख्ने सिस्टम बनाउनुहोस्, होइन? त्यसलाई रेकर्डिङ त होइन, रेकर्डिङ चाहिँ प्रत्येकको हुनु पर्यो। नत्र होइन अब योभन्दा पछि चाहिँ यो संस्था पनि नआओस्, यहाँ चाहिँ केही पनि नभयो, यति लास्ट हो भन्ने कुरा गर्नुभयो भने त कामै भएन। हामीले दोस्रो पटक आउँ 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 बनाइदिनुहोस् त, होइन? आउँ बनाउने भनेको भनेको कुरा मानिदिनु पर्यो। कि सम्झौतामा भयो भने तपाईँको बाख्रा फिर्ता हुन्छ, तपाईँले चाहिँ वडाले कारवाही गर्छ।
हामीलाई के विश्वास लाग्छ भनेदेखि राहतले पीडा कम गर्छ, तर यो दिगो कार्यक्रमले गर्दा तपाईँहरूलाई भविष्यमा पनि आफ्नो भविष्य उज्जवल गराउनका लागि मद्दत गर्छ भन्ने हामी विश्वास लिन्छौँ। यसलाई चाहिँ तपाईँहरूले आफ्नो इन्भेस्टमेन्टको रूपमा लिनुहोस् है, र त्यसबाट चाहिँ जुन आर्जन हुन्छ त्यो आर्जनलाई फेरि हामी रिइन्भेस्ट गर्ने भन्छौँ, त्यो गरेर चाहिँ ठुलो बनाउनुहोस्। र यो सँगसँगै अर्को कुरा के पनि भन्न चाहन्छु भने अहिले खड्ग सरले नै भन्नुभयो, यो समूह बनाउने भन्ने कुरा अत्यन्तै जरुरी हो है, किनभने एक्लैले गरेर जे गर्न सकिँदैन त्यो समूह बनायो भने गर्न सक्छौँ हामी है। त्यसैले समूह बनाउने कुरा असाध्यै जरुरी छ। तपाईँहरूले त्यसमा पहल गर्नुहोस् र भविष्यमा पनि हामी अझ पनि बेथान चोकसित सँगै गाँसिन सकौँ भन्ने हाम्रो कामना छ। किनभने एकपल्ट सम्बन्ध सुरु भइसकेको छ, यसलाई दिगो दिउँ। दिगो गर्नको लागि तपाईँहरूको सहयोगको जरुरत छ हामीलाई। तपाईँहरू सबैलाई यो कार्यक्रममा सहभागी हुनुभएकोमा र यो हामी गर्न सक्छौँ भन्ने जुन अठोटबाट आउनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र बेथानचोक गाउँपालिका लगायत वडा नम्बर 4 लाई पनि र यसको अरू साथीहरू सदस्यज्यूहरूलाई पनि हामीलाई यो काम गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो यहीँ म मन्तव्य यहीँ टुङ्ग्याउँछु।
असाध्यै राम्रो कार्यक्रम ल्याउनु भएको छ।
संस्थाहरूप्रति र प्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार, विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको उद्देश्य छ यस कार्यक्रमलाई निरन्तरता दिएर दिगो बनाउने र बेथानचोक गाउँपालिकाको तर्फबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट र अपाङ्गता सम्बन्धी कार्यक्षेत्रको शाखा, काम गर्ने शाखा र त्यसको संयोजक उपाध्यक्ष रहने र भूमिका उपाध्यक्ष भएको हुने हुँदा हजुरहरूसँगको यो यति राम्रो गर्विलो सम्बन्ध, सहकार्य र सहयात्रा निरन्तर अगाडि बढिरहनेछ भन्ने मैले बाचा पनि गर्न चाहन्छु।
हामी टिम नभइकन कुनै कुरालाई पनि अगाडि बढाउन सकिँदैन। त्यो भएको हुनाले यसको एउटा टिम समूह गठन गर्नको लागि अति आवश्यक देखिएको छ। उहाँहरूले पनि दर्शाउनु भयो। यो गर्यो भने भोलि तपाईँहरू जुन आज 12 जनाले पाउनुभएको जुन किसिमको बाख्रा पालन, कुखुरा पालन छ, तपाईँहरू मध्येमा पनि हामीले एउटा वडाकालीन पनि कार्यक्रम राख्न सकिन्छ। तपाईँहरूले जसले राम्रो काम गरेको छ त्यसलाई पुरस्कार स्वरूप हामी वडाबाट पनि तपाईँहरूलाई दिन तयार हामी छौँ। यो कार्यक्रम हामी पनि समावेश गर्छौँ।
तपाईँको नाम के?
मेरो मिठो माया श्री के अरे नरकटी।
अनि तपाईँको परिवारमा अपाङ्गता भएको व्यक्ति को हुनुहुन्छ?
सुन्तली नरकटी।
सुन्तली नरकोटी। आज तपाईँलाई सक्षमता विकास समाज Nepal, Rotary Club of Patan, केप्याड र the Rose International Fund for चिल्ड्रेनले सहयोग गरेर के पाउनुभयो तपाईँले?
मैले बाख्रा।
कतिवटा बाख्रा पाउनुभयो?
दुईटा बाख्रा एउटा बोका।
दुईवटा बाख्रा एउटा बोका पाउनु भएको छ। अब यो बाख्रा बोकाबाट चाहिँ हजुरले के गर्नुहुन्छ अब?
यसलाई बढाउने अनि त्यसले पाउँछ बच्चाहरू बिक्री गर्ने
राम्रो, त्यसलाई बिक्री गर्ने होइन, र फेरि आफ्नो आर्थिक अवस्था सुधार गर्ने होइन त। ल, अब राम्रोसँग स्याहार गर्नु होला है।
सुधार गर्ने।
अब हामी पनि चाहन्छौँ राम्रो उत्पादन होस् यो बाख्राहरूबाट, तपाईँको धेरै आर्थिक स्थिति राम्रो होस्।
हस् हस्, तपाईँलाई
तपाईँलाई शुभकामना।
हस् हस्, धन्यवाद धेरै है।
शुभकामना, हामीलाई सहयोग गरिदिनु भएको।
अल the best तपाईँलाई पनि है।
है।
हस्।
ल,
सानो बहादुर के हो?
श्रेष्ठ।
तपाईँको परिवारमा तपाईँ हो कि अपाङ्गता भएको व्यक्ति को हुनुहुन्छ?
छोरी छोरी।
कस्तो खालको अपाङ्गता हो छोरीको?
अब कुरोहरू नजान्ने,
ए हो, कुराकानी गर्नु नसक्नु नि हो।
नसक्ने, नपढ्ने।
अनि आज तपाईँले के पाउनुभयो?
तिनवटा बाख्रा।
अब के गर्नुहुन्छ यिनलाई?
अब यिनलाई पालपोषण गर्ने, अब यसको बच्चा भयो भने पालेर राख्ने।
हजुर
अब के गर्नु अनि अब यो बेचबिखन गर्नु भने उता आउँछन् रे, अनि उनीहरू मलमा लान्छन् रे भन्ने कुरा आयो।
है, भनेपछि राम्रोसँग बाख्रालाई पालन गर्नु पर्यो, अनि यसबाट अरू धेरै बाख्रा उत्पादन गरेर बिक्री गरेर आर्थिक स्थिति राम्रो बनाउने हो नि त है।
हो।
ल, तपाईँलाई शुभकामना है।
ल हस् हस्।
हस्, ल राम्ररी पाल्नु होला है।
राम्रोसित पाल्नुहोस् है।
ल हस्।
The Rose International Fund for Children, Rotary Club of Patan, Sakshamta Vikas Samaj Nepal, Sukedhara र बेथानचोक गाउँपालिका काभ्रे को संयुक्त प्रयासमा पुनर्स्थापना कार्यक्रमको दोस्रो चरण अन्तर्गत 12 जना अपाङ्गता भएका व्यक्तिहरूलाई बाख्रा वितरण गरी उहाँहरूलाई स्वावलम्बी र सक्षम बनाउन प्रयास गरेका छौँ भने एकजना अपाङ्गता भएको व्यक्तिलाई कुखुरा पालनमा सक्षम बनाउनका लागि कुखुरा वितरण कार्यक्रम गरेका छौँ। यस कार्यक्रममा बेथानचोक गाउँपालिकाका प्रमुख, उपप्रमुख, बेथानचोक गाउँपालिकाको वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत विभिन्न शाखाका कर्मचारीहरूको सहभागितामा यो कार्यक्रम सम्पन्न भएको छ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तरताका लागि विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्नका लागि पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।